अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, बल्झेछ क्यारे सुनको काँडा कालिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा।
कति महिनापछि आउनुभयो तपाईँ आफ्नो गृह जिल्ला, आफ्नो घरमा कति महिनापछि आउनुभयो?
7 महिनापछि।
7 महिना पछाडि।
हजुर,
मम्मी बाबालाई के भन्नुभएको छ, खबर गर्नुभएको छ?
खबर गरेको छ,
एकदम खुसी हुनुहुन्छ होला उहाँहरू पनि है।
वेटिङ हुनुहुन्छ। हजुर।
एउटा अझै गीत गाउने भन्नु न, उनकै नजिक जाउँ भन्ने गीत गाउनु।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ, हो आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ, हे उनकै नजिक जाउँ उनीसँगै माया लाउँ। हस्, thank you.
Mummy बाबालाई के कोसेली ल्याइदिनु भयो त? काठमाडौँबाट 7 महिना पछाडि, 6-7 महिना पछाडि तपाईँ यहाँ आउनु भएको छ, आफ्नो घर आउनु भएको छ, आफ्नो गृह जिल्ला आउनु भएको छ, के छ कोसेली मम्मी बाबाको लागि, आफ्नो गाउँको लागि के छ भन्नुहोस् न?
कसैले अब आमा बुवाको लागि छोराभन्दा ठुलो के हुन सक्छ र? हजुर, हजुरहरूले अब मलाई अन्तिमपल्ट भोट गर्नुपर्नेको छ। अन्तिमपल्ट भोट गर्नलाई पहिलाको जस्तै त्यही ई सेवा, प्रभु पे, मोमो एपबाट भोट गर्न सक्नुहुन्छ सबैले। अब यदि हजुरहरूलाई मेरो आवाज मनपर्छ भने, मैले जितेको देख्न चाहनुहुन्छ भने अब लास्ट अन्तिमपल्ट सिजन 5 को लागि विजेता बन्नको लागि हजुरहरूले मलाई एकदमभन्दा पनि एकदम भोट गर्नु पर्यो। हे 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 हो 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 हो, उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै।
करण परियार नेपाल आइडलको शान बर्दियामा आइपुग्नु भएको छ, उहाँलाई स्वागत गरिएको छ यति बेला। र नेपाल आइडलमा आफ्नो एक प्रकारको चर्चा बटुलिसके पछाडि यति बेला उहाँ आफ्नो जिल्ला, गृह जिल्ला बर्दिया आउनुभएको छ र उहाँलाई स्वागत गर्नको लागि बर्दियावासीहरू तयार हुनुभएको छ, देख्न सकिन्छ। कस्तो लागिरहेछ आज?
एकदमै खुसी महसुस भइरहेछ होइन। अब एक सबैले यति माया गरिराख्नु भएको छ, साथ सपोर्ट गर्नुभयो अनि यति राम्रोसँग स्वागत गरिराख्नु भएको छ होइन, एकदम खुसी लागिरहेको छ।
यसपालिको नेपाल आइडल जित्न सकिएला है, सबैको साथ र सपोर्ट मिल्यो भने जित्न सकिएला भन्ने त्यो कन्फिडेन्स छ एकदम
छ।
भाइ हाम्रो आकर्षक हो, सिङ्गो बर्दियाको सान हो। आज नेपाल आइडल बर्दिया मात्र होइन, सिङ्गो देशले करण परियारलाई जुन रूपमा आज जुरुक्क उचालेको छ, जुन रूपमा एउटा भरोसा गरेको छ, हामी सिङ्गो भरोसा छ, यसलाई हामी टुट्न दिनेछैनौँ। सिङ्गो बर्दिया आज यत्रो अग्रजहरू लागिरहनु भएको छ, बर्दियाको सिङ्गो अभिभावक भएर लाग्नेछ, देशभरि नै जुन माया छ।
नेपाल आइडलको सेटमा त तपाईँको आवाज धेरैले सुन्नु भएको छ, प्रत्यक्ष धेरैले सुन्न पाउनु भएको छैन। आज बर्दियामा आउँदै गर्दाखेरि पनि प्रत्यक्ष करण परियारको आवाज सुन्न पाइए हुन्थ्यो भनेर धेरैले सोची पनि राख्नु भएको छ, धेरैजना कुरेर पनि बस्नु भएको छ तपाईँलाई।
फर्किने टाइम चाहिँ हाम्रो आइतबार छ।
आइतबार छ। अब करण परियारलाई जिताउनको लागि भोट गर्नुपर्छ होइन, त्यसको लागि चाहिँ भोटिङ गर्नको लागि के छ प्रक्रिया, के छ? धेरैले हेर्दै हुनुहुन्छ यति बेला भिडियो,
प्रक्रिया त्यही पहिलाको जस्तै ई सेवा, प्रभु पे, मोमो एप।
बताइदिनुहोस् न है राम्रोसँग।
हजुरहरूले अब मलाई अन्तिमपल्ट भोट गर्नुपर्नेको छ।
अन्तिमपल्ट भोट गर्नलाई पहिलाको जस्तै त्यही ई सेवा प्रभु पे मोमो एपबाट भोट गर्न सक्नुहुन्छ सबैले। अब यदि हजुरहरूलाई मेरो आवाज मनपर्छ भने, मैले जितेको देख्न चाहनुहुन्छ भने अब लास्ट अन्तिमपल्ट सिजन 5 को लागि विजेता बन्नको लागि हजुरहरूले मलाई एकदमभन्दा पनि एकदम भोट गर्नु पर्यो।
कति महिनापछि आउनुभयो तपाईँ आफ्नो गृह जिल्ला, आफ्नो घरमा कति महिनापछि आउनुभयो?
7 महिनापछि।
7 महिना पछाडि।
हजुर,
मम्मी बाबालाई के भन्नुभएको छ, खबर गर्नुभएको छ?
खबर गरेको छ,
एकदम खुसी हुनुहुन्छ होला उहाँहरू पनि है।
वेटिङ हुनुहुन्छ। हजुर,
मम्मी बाबालाई के कोसेली ल्याइदिनु भयो त काठमाडौँबाट 7 महिना पछाडि, 6-7 महिना पछाडि तपाईँ यहाँ आउनुभएको छ, आफ्नो घर आउनुभएको छ, आफ्नो गृह जिल्ला आउनुभएको छ, के छ कोसेली मम्मी बाबाको लागि, आफ्नो गाउँको लागि के छ भन्नुहोस् न?
कसैले अब आमा बुवाको लागि छोराभन्दा ठुलो के हुन सक्छ र? हजुर।
तपाईँले गाएको नेपाल आइडलमा अल्झेछ क्यारे पछ्यौरी, त्यो गीत धेरैले मन पराउनु भएको छ, धेरैले सपोर्ट गर्नुभएको छ। तपाईँलाई त्यो गीत गाइसके पछाडि होइन, पानी पिउनुहोस्, त्यस पछाडि त्यो गीत सुन्नेछौँ आज। अल्झेछ क्यारे पछ्यौरी जुन गीत नेपाल आइडलको सेटमा करण परियार भाइले गाउनुभएको थियो, त्यो गीत गाइसके पछाडि अझै बढी करण परियार भाइको चर्चा परिचर्चा अझै बढी चुलिएको छ। त्यो गीत सुनाइदिनुहोस् न एकचोटि।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, बल्झेछ क्यारे सुनको काँडा कालिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा।
ल एकचोटि सबैले ताली बजाइदिनु पऱ्यो। ल
आदरणीय बाँसगढीवासी, अघि हामीले भने चाहिँ हाम्रा बर्दियाको शान करण परियार हामीमाझ आइसक्नु भएको छ। अब उहाँकै मुखारबिन्दुबाट उहाँको बहुचर्चित गीत आज देश तातिरहेको अवस्थामा आज यो चर्को गर्मीमा बर्दियालाई तताउन करण परियार गृह जिल्ला आइसक्नु भएको छ। बाँसगढीमा हामीले स्वागत गरिरहेका छौँ। अब उहाँकै मुखबाट उहाँको गीतको लागि म स्वागत गर्न चाहन्छु।
सर्वप्रथम मेरो तर्फबाट अब विशेष पहिला के भन्न चाहन्छु भन्दाखेरि, मैले अब बोल्ने बेला अब केही कुरा अब नजानेर गल्ती बोल्यो भने मलाई क्षमा गरिदिनु होला त्यसको लागि। विशेष त अब हजुरले मलाई चिन्नु भएकै होला, म करण परियार, म आफ्नो गाउँठाउँमा फेरि फर्केर आएको छु अन्तिमपल्ट भोट माग्नलाई। अब हजुरहरूले मलाई भोट गरेर सहयोग गर्नुहुन्छ मेरो गाउँठाउँबाट, त्यो मलाई थाहा पनि छ होइन। अब हजुरहरूलाई म एउटा गीत सुनाउन गइरहेको छु। हे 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 हो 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 हो, उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। उकाली ओह्राली गर्दै। हस्, thank you so much.
ल धेरै धेरै धन्यवाद।
भोट माग, भोट माग, भोट माग, भोट गर्नलाई भोट
छैन, आफ्नो कुरा राख्दैछु।
आज बेलुका रातिबाट एकदम धेरै भाइरल भएको हो।
एउटा अझै गीत गाउने भन्नु न।
अहिलेसम्म यहाँ
एउटा गीत
ल उता के भन्दै हुनुहुन्छ नानीले?
उनकै नजिक जाउँ भन्ने गीत गाउनु।
ल ल ल एउटा ल साह्रै रिक्वेस्ट आयो, ल छोटोमा एक लाइन ल ल है।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ, हो आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ, हे उनकै नजिक जाउँ उनीसँगै माया लाउँ। हस्, thank you.